म्यारिज ब्युरोमा आइसकेपछि हामीले दिएको क्यान्डिडेटसँग कुरा गर्ने तरिका भएन, फिटिकै भएन। हामीले धेरैजनासँग कुरा गर्न दिन्छौँ, तर कुरा गर्ने तरिका पुरुष दुलाहरूको विशेष हुँदै भएन। तपाईहरूको रिजेक्ट भयो, तपाईहरूको क्यान्सल भयो, तपाईहरूलाई चाहिँ महिला दुलहीहरूले मान्नु भएन। कारण के हो भन्दा तपाईहरू हतार हतारमा कुरा गर्ने, फोन हानेको हानै गर्ने, होइन? अनि म्यासेज पनि एउटा रिप्लाई आएको हुँदैन, तपाईहरू 10वटा चाहिँ एकैचोटि कुटुङ टुङ पठाइदिने, अनि सिधै I love you भनिदिने, सिधै my baby भन्ने, my dear भनिदिने, होइन? यस्तो खालको म्यासेज गर्नुभयो भने महिला दिदीबहिनीहरूले तपाईँलाई कसरी विश्वास गर्छ? देख्दै नदेखेको, भेट्दै नभेटेको, होइन, चिन्दै नचिनेको व्यक्तिले पहिला भनेको परिचय गर्ने हो नि त। पहिला दुवैजनाले एकअर्काको परिचय गर्ने, त्यसपछि परिचय गरिसकेपछि एकअर्काले कस्तो खालको जीवनसाथी खोजेको त्यो विषयमा डिस्कस गर्ने। त्यो डिस्कसमा चाहिँ सबै कुरा मिलिसक्यो भनेपछि भोलि बिहान बिहेपछि कसरी चाहिँ हामी सेटल भएर बस्ने अथवा भोलि बिहेपछिको प्लान के छ त्योतिर जाने हो नि। अह, तपाईँ त कति राम्री हुनुहुन्छ, तपाईँ कति ब्युटिफुल हुनुहुन्छ, तपाईँको आँखै कस्तो नसालु छ, तपाईँ त हेर्दा पनि कस्तो फिदा भएँ म, ओखो भनेर जसरी कुरा गर्नुभयो भने तपाईँको बिहे हुन गाह्रो छ, तपाईँलाई केटीले पत्याउन गाह्रो छ। मान्छे कुन सोचमा हुन्छ, मान्छे कुन विचारमा हुन्छ, मान्छे कुन काम धन्दातिर व्यस्त हुन्छ, यताबाट फोन ठोकेको छ ठोकेको छ गर्नुभयो भने उहाँहरूले मान्नु हुँदैन।
भजन बाबु मैले एक्स्ट्रा पैसा दिनुपर्छ के भन्नु,
उहाँहरू बिजी भइराख्दा तपाईँले डिस्टर्ब गरिदिनु भयो भने उहाँलाई रिस उठ्दैन।
एक्स्ट्रा पैसा पर्दैन होइन। र अहिले चाहिँ अब सबै कुरा थोरै छ।
समय माग्नु पर्यो। उहाँको फ्री समयमा पहिला विशेष कुराकानी, आफ्नो परिचय कुराकानी गर्ने हो।
त्यही हो, अब गर्ने तरिका सुरुमा
सिधै तपाईँहरू चाहिँ
अब थोरै पैसा लाग्छ होला,
I love you भन्ने, my dear भन्ने, चुप्प भन्ने त्यस्ता खालका कुरा गर्नुभयो भने तपाईँको बिहे कसरी हुन्छ?
त्यसपछि
गलत तरिकाले गरेका कुराकानीहरू महिलाले फिटिकै मन पराउनुहुन्न, दुलहीहरूले फिटिकै चाहनुहुन्न।
फेरि भोलि कुरा गर्ने बेला भएपछि हुँदैन भनेदेखि अरू क्यान्डिडेटहरू पनि देखाउँछ नि त हामीले।
यो कुरामा अलिक ख्याल गर्नुपर्छ भन्ने मेरो यहाँहरूलाई सुझाव हो।